मम्मी, मलाई कस्तो देखेको छ?
राम्रो देखेको छ।
अनि मलाई चाहिँ लाउरबाट के ल्याइदिएछौ नि?
के ल्याउनु, मसँगै आएको छु त।
हुन त हो, तर
के त झुम्का लाउँछौ त? बढी बोल्दो रहेछ। छोरी, त्यो सुन जति सबै ब्यागमा हालिहाल त।
किन?
त्यो झ्यामपुतलीलाई देखाउन जानुपर्छ के?
ओ त्यही नै ठुङ्गा त। ओ ओ ओ ओ नपेल्ने यसरी।
ए ढाडी आमा।
आमामामा कत्रो ढाडी हो फेरि। हेर हेर त्यही त। आया ओ ढाड पनि कस्तो कटकट खाएको।
बुढेसकाल लागेर होला नि दिदी। आएको बित्तिकै तपाईँलाई भेट्न आएको नि। यो नानी को?
मेरी नयाँ बुहारी।
नयाँ बुहारी रे? होइन, कति सधैँ नयाँ बुहारी हुन्छ? तपाईँको छोराले बुहारी फेरेको हो कि पात फेरेको हो?
अब बुहारीहरू नटिक्ने के गर्नु त, अब टाउको फोडेर भएन।
सबै टोलवासीले नयाँ बुहारी भएन कि भएन भन्दैछन्, पुरानै बुहारी चाहियो रे।
पहिला कि त पहिलो गइहाल्यो नि, अब कहाँ खोज्न जाने हो र?
अनुहार त उस्ता उस्तै रहेछ, बानी बेहोरा चाहिँ कस्तो छ कुन्नी?
अब गाई चाहिँ गाई हो, एकदम सोझी गाई।
दुध दिने गाई हो कि लात दिने गाई हो, अलि दिनपछि थाहा भइहाल्छ नि।
छ्या मम्मी, के भन्नुभएको त्यस्तो?
अब अर्काको बुहारी गाई होस् कि बाख्री होस्, अब तिमीलाई के को चासो? किन आएको तिमी चाहिँ भन छिटो बरु।
ए, लाउरबाट सुन ल्याएको थियो त्यही भएर।
ए आमा हो र, अब पर्दैन थियो नि त, किन ल्याइदिइराखेको त नि सुन जस्तो कुरो। अब नौलखे हार तिलहरी टप के चाहिँ ल्याइदिनु भयो नि?
ए
पर्दैन कि पर्दैन, पर्दैन थियो नि, पर्दैन कि मलाई।
तपाईँलाई होइन के मलाई हो के मलाई।
ए त्यसो पो कुरो।
मम्मी, म देखाउँछु ल।
खैले म देखाउँछु कस्तो छ।
ए किन देखाउनु पर्यो त?
अर्को त झन् कति महँगो परेको। यहाँ लाउने कि कहाँ जान लाग्नु भएको? देखाउन बाँकी नै छ।
आची गर्नु जानु लाग्या जाने हो।
मेरो सुन देखेर आची नै आए जस्तो छ।
आन्टी नमस्ते।
नमस्ते। ल छोरी घर जाऊँ।
किन?
के को किन नि, यस्तो दिनकै बुढी फेर्नेसँग बोलिस् भने फेरि तँलाई पनि बुढी बनाउला नि। हिँड जाउँ।
ओहो कति घमण्ड हो त्यसलाई, देखेर नि रिस आयो मलाई त। थक्क जिन्दगी त्यस्तासँग झुक्नु पर्ने भयो नि त।
कति कराएको होला तपाईँ।
आमा।
बुहारी तिमी त बोल्दै नबोल, बोल्यो कि बोल्यो, त्यसै त मान्छेहरूले तिमीलाई पचाएका छैन। तिमीलाई देखेर यो समाजले हजार प्रश्न गरेर हैरान छु म त। हेर छोरा, अब त्यो छिमेकीलाई तल पार्नको लागि हामीले एउटा कुरा गर्नै पर्छ।
के गर्ने?
टिभी किन्ने।
टिभी?
अँ टिभी।
आमा तर टिभी त एकदमै हजारौँ हजार पैसा पर्छ नि त, कहाँबाट ल्याउनु पैसा चाहिँ?
ऋण पान गरौँला नि त।
किन बेकारमा ऋण बोक्ने हो भने?
ल ठिक छ, त्यसो भए म मेरो सुन बेचिदिन्छु।
सुन?
अँ सुन, अब तोलाको 5-6 हजार छ, अब 6-7 तोला बेचे त आउँछ होला नि टिभी।
आमा।
तिमी त बोल्दै नबोल, बोल्यो कि बोल्यो। हेर बाबु, टिभी त जसरी पनि किनेर ल्याउने हो, अनि त्यसपछि आन बान सानले रानी जस्तो गरेर बस्ने हो, बुझिस्? एकछिन बोक, अनि यसो गरेर बोक्न यसरी। अब के गर्नु, त्यो बङ्किनी के देखाउनु पर्यो नि। कञ्चन कि आमा?
ए सुन त, सुन न, यहाँ आऊ त। झ्याम्पुतली बजैले त टिभी लिएर आउनु भएछ।
आहा, टिभी।
ल बधाई छ है बधाई। हाम्रो विदेशमा त यस्तो टिभी कति पाइन्छ कति।
त्यही त, अब फालाफाल हुने भए तपाईँले टपक्क टिपेर ल्याउँथेन।
आफूलाई त यस्तो टिभी सिभी हेर्न मनै पर्दैन।
मलाई त 8 बजीको समाचार एकदमै मनपर्छ।
ल ल बाबु, छिटो जाऊँ, घर गएर एन्टिना नि जोड्नु छ। हिँड हिँड।
म भरे बेलुका रामायण हेर्न आउँछु है।
ल ल छिटो हिँड। ढिलो हुन्छ।
टिभी।
एन्टिना पनि टिभीको मात्रै रहेछ, त्यही पनि ठड्याउनु पर्यो।
आइगएन भन्नु त।
आछैन आछैन,
सबै त पल्लो टोलको टिभीले तानिदिए जस्तो छ।
अलिअलि आयो आयो,
अब हेर्नु त।
ए ल आयो आयो, ए आयो बाबु आयो।
आफ्ना 13वटा शिखर सम्मेलन सम्पन्न गरिसक्नुका साथै थप छिमेकी राष्ट्रहरूलाई परिवारको सदस्यका रूपमा भित्र्याई आफ्नो भूमिका एवं दायरालाई विश्वसामु अझ फराकिलो पारेको छ।
8 बजेको समाचार सक्यो, अब रामायण आउँछ होइन बाबु?
आउँछ आउँछ।
ल हामी त आयौँ है। मलाई त आउने मनै थिएन, यो छोरी र यो थोते बुढोले गर्दाखेरि आएको कि।
रामायण आइसक्यो?
कहाँ त्यहाँ बस्या? हामी बस्ने हो त्यहाँ, खोइ यता आउनु ल।
ल ल ल, हामी तलै गयौँ।
ल ल रामायण सुरु भयो, सबैले हात जोड।
आमा।
बुहारी तिमी त बोल्दै नबोल, हात जोड छिटो। रक्षा गर परमेश्वर, दर्शन पाइयो। मेरो राम सीताले गरेर यो समाजमा कत्रो इज्जत भएको छ हेर। परमेश्वर हजुरको कृपा।
आमा तपाईँले कस्तो कस्तो कुरा गर्नुहुन्छ भने।
चुप लाग, भएकै कुरा त गरेको छु नि। हामीलाई कम चाहिए प्याछ कसै कसैले आज खुट्टा मुनि आएर बस्नु परेछ।
आमामामा के भएको थियो अहिले? टिभी ल्याएर त्यो झ्याम्पुतली त कति ठुलो परेको थियो, कसैले नल्याएको टिभी ल्याएछ त्यसले।
अनि मम्मी, अस्ति त कुन चाहिँले झ्यालबाट टिभी हेरिरहेको थियो अरे, त्यसलाई त थुकेर पठाइदिएको रे भाइ।
के रे?
अनि मम्मी, हाम्रो घरमा काम गर्ने कान्छा छ नि, त्यो पनि उता गयो नि काम गर्नको लागि,
किन?
त्यहाँ टिभी हेर्न पाउँछ भनेर।
ए भगवान्, मान्छेहरू टिभी भनेपछि के साह्रो भएको? मलाई त टिभी हेर्ने मनै लाग्दैन।
ओहो झ्याम्पुतली बजै, तपाईँ कहाँ जान लाउनु भएको?
अब आफ्नो टिभीलाई सबैले आँखा लगाइदिए, अनि त्यही भएर झुन्ड्याउनलाई कागतिर खुर्सानी किन्न जान लाग्या।
ए झुन्ड्याउनु झुन्ड्याउनु, आफ्नो यो जे झुन्ड्याए पनि हुन्छ।
के रे?
ए, केही होइन, केही होइन।
अब ल सुन्नु, अब भरेबाट टिभी हेरेको नि 5-5 रुपियाँ लिन थालेको छ।
5 रुपियाँ।
किन सस्तो भयो?
होइन।
होइन भने जानुहोस् न त, अब भरे आउँदा 5 रुपियाँ लिएर आउनु।
ए तिमीलाई 5 रुपियाँ। अबदेखि टिभी हेर्न जाने होइन, मैले भन्दैछु, बाउछोरी कान खोलेर सुन्ने।
मम्मी, 8 बजेको समाचार सकिन लाग्यो त।
ला 8 बज्यो। हिजो रामायणमा त है रावणले सीतालाई किडन्याप गरेर लगेको थियो, आज के हुने हो?
मम्मी, खै 5 रुपियाँ दिनु त, म जान्छु।
चुप लाग, त एक्लै जान पाउँदैनस्, म पनि जान्छु।
ल मम्मी जाउँ छिटो।
जाऊँ।
ओइ, अब तिमीहरू गएपछि अनि मलाई एक्लै डर लाग्दैन कि क्या हो? म पनि जान्छु।
कस्ता अवसरवादी छिमेकी रहेछन् बुहारी, अब पैसा दिनुपर्छ टिभी हेरेको भनेपछि त आउनै छोडे भने।
आमा, तपाईँले पनि पैसाको कुरा त नगरेको भए पनि हुन्थ्यो नि।
किन नगर्ने? सित्तैमा ल्याएको टिभी हो, खन खनी हजार हजार रुपियाँ तिरेर ल्याएको टिभी हो।
तर आमा।
यहाँ भन्दा तिमी बढी बोल्दैन बोला, तिमी बोल्यो कि बोल्यो? ए तपाईँहरू आउनुभयो?
अब दुईजना आएपछि अब म एक्लै कसरी बस्नु भनेर।
ए के त बस्नु तपाईँहरूलाई?
ल ल ल ल, अब टिभी खोल्नुहोस् न त, किन बन्द गर्नु भएको?
पहिले टिभी हेरेको पैसा दिउँ न। बाबु, ए बाबु।
हजुर।
ल टिभी खोल्दे खोल्दे।
अब यस्तो गड्याङ गुडुङ गरिरहेको छ, टिभी मारिदिने आमा।
कस्तो कुरा गरेको? हामीले प्रत्यक्ष भगवान्लाई हेर्दैछौँ, अब भगवान्ले जोगाइहाल्नुहुन्छ नि। अब बस बस, ल सबैले नमस्कार गर त।
ल न, घरै थर्क्यो।
चुप लाग बुहारी के, अब पैसा कमाउने खतरा ट्याक्टिस लगाएको छु मैले। अब 15 रुपियाँ आइसक्यो।
आन्टी त्यही त गड्याङ गुडुङ गरिरहेछ, बरु टिभी बन्द गरिदिने हो कि एकछिन?
केही पनि हुँदैन, भगवान्ले जोगाउनुहुन्छ। अब चट्याङ यतातिर आउन लाए पनि उतातिर फ्याँकिदिनुहुन्छ। हामी जस्तो धर्मात्मालाई भगवान्ले केही गर्नुहुन्न, पापीका घरमा मात्रै हो चट्याङ पर्ने। हे भगवान्।
ला धुवाँ आयो।
ल न। बाबु, किन आफै बन्द भयो मेरो टिभी?
तपाईँको टिभीलाई तपाईँको भगवान्ले चट्याङ हानिदियो।
थाहा भइहाल्यो नि को पापी हो भनेर।
बाबु, अब के भएको टिभी बाल्न फेरि?
अब फेरि टिभी बालेर घर पनि बाल्न छ र?
मेरो टिभी।
कस्तो राम्रो रामायण आइरहेको थियो।
ल सुतौँ अब, अनि तपाईँहरू पनि घर जानुहोस्।
ल तपाईँको टिभी पनि चट्याङले पड्काइदिइहाल्यो, अब रामायण पनि पुरा हेर्नु पाएन। खै हाम्रो पैसा फिर्ता गर्नुहोस् त, छिटो गर्नुहोस् न। जाउँ हामी।
ल अब टिभी पड्काइहाल्नु भयो के अरे, सुत्नुहोस् अब, जाउँ हामी पनि।